नमस्कार, म वाङचुक शेर्पा र सोनादा निवासी। म अस्तिको दिन 10 तारिकको दिनमा सोनादाबाटै, हाम्रो सोनादाको होमस्टेबाटै नै गेस्टहरूलाई लिएर यहाँनिर दार्जिलिङ साइट सिन आउँदाखेरि यो मैले जूमा छोडेर गेस्टहरूलाई अलरेडी भनिसकेको थिएँ, तपाईँहरू कहाँ आउनुपर्ने हो, पिकअप पोइन्टमा आउनुपर्ने सबै भनिसकेको थिएँ। र उनीहरूले नबुझ्दाखेरि चाहिँ उनीहरू पुलिस बुथ अगाडि आउँदा चाहिँ मलाई फोन गरेछ। अन्त फोन गरेर पुलिस बुथ अगाडि आएर फोन गर्दा चाहिँ अन्त मैले फोन गरेर फेरि भनेँ त्यहाँनिर पिकअप दिँदैन र तपाईँहरू त्यहीँ आउनु भइसकेछ। त्यही माथि उहाँहरू अलिक सिनियर सिटिजन पनि थियो, उनीहरू 69 पुगेको थियो, 69, कोही 50, कोही यस्तो एजकोहरू थियो, नानीहरू पनि थियो। अन्त अलिकति अगाडि एटिएमको अगाडि त्यहाँनिर मैले याद गरेको थिएँ, त्यहाँनिर पिकअप एन्ड ड्रप पोइन्ट त्यहाँ पनि लेखेको छ भनेर। अन्त मलाई थाहा छैन त्यहाँनिर दिन्छ दिँदैन, मलाई के थाहा छैन, हामी कोही कोही बेला मात्रै आउँछु साइट सिनमा। अनि त्यहाँनिर आउँदा चाहिँ त्यहाँनिर जस्तो म त्यो पिकअप पोइन्टमा जस्तो स्टप गरेँ एटिएमको अगाडि, त्यस्तै गेस्टहरू पनि ब्याकमा आइसकेको थियो। गेस्टहरूले पनि अब देख्यो, अब त्यसको बादमा बस इन्जिन पनि अफ गरेको थिएन, जस्ट रोकेर 30 सेकेन्ड 1 मिनट पनि भएको थिएन होला सायद। त्यति नै बेला आएर चाबी खोसिकन चाहिँ मैले चाहिँ चाबी खोस्दाखेरि चाहिँ मैले चाहिँ हात पक्रेँ, उसलाई च्याप्पै हात पक्रिँदाखेरि चाहिँ मलाई चाहिँ थप्पडले हिर्काइकन चाहिँ चाबी खोसिकन लगेर एकछिन अड्काइदियो त्यहाँनिर। अनि पछि गएर गेस्टले, मेरो गेस्ट जुन छ उहाँले गएर चाहिँ चाबी मागिकन चाहिँ वापस गरिकन त्यहाँदेखिको चाहिँ हामीलाई त्यहाँदेखि छोड्यो। त्यहाँदेखि चाहिँ हामी गएको। त्यहाँबाट चाहिँ अब धेरै दुःख लाग्यो यस्तो हुँदा चाहिँ। अब हामी अब कसैको कमाइ त खाएको छैनौँ, कसैको कमाइ उनीहरूले हामीलाई दिएको छैन। हामीलाई अब हिर्काउनु त अब कुन चाहिँ अधिकारले चाहिँ हिर्काएको, उसको पावर देखाएको हो कि बा उसको वर्दीको पावर देखाउनु त अब उयो त छैन नि त, हिर्काउनेमा त हिर्काउने त छैन नि त उयो त।
त्यस दिन उहाँले वर्दी लगाएको थियो कि थिएन?
वर्दी लगाएको थिएन, ऊ सिभिल ड्रेसमा थियो।
अन्त कसरी हिर्कायो फेरि?
चाबी मतलब इन्जिन पनि स्टार्टै थियो, अनि चाबी सतै निकालेर मैले हात पक्रिनु चाहिँ झ्याम्मै यो लेफ्ट गालामा चाहिँ हिर्काइकन चाहिँ चाबी खोसिकन चाहिँ लगेर। अन्त अरू मारु त्यहाँनिर सायद अब सिसिटिभी क्यामेरातिर पनि छ होला रेकर्ड, त्यहाँनिर अब रेकर्डहरू पनि होला।
पछि चाहिँ तपाईँलाई थाहा भयो कि पुलिस पर्सन रहेछ भनेर?
हजुर, पछि चाहिँ मलाई अलिक थाहा भयो, मतलब पछि मतलब उहाँ चाबी खसेर लगिसकेर चाहिँ त्यहाँदेखि पछाडि पुलिसहरू आएर त्यहाँदेखि चाहिँ थाहा भएको चाहिँ त्यहाँदेखि पछि त्यहाँदेखि म चित्रे गएर गेस्टहरूलाई लगेर गएर त्यहाँदेखि फर्केर आउँदा त्यो बुथमा एकजना अफिसरलाई सोद्धाहरू चाहिँ उहाँले चाहिँ भन्नुभयो एडिसनल हो भनेर भन्नुभयो।
के केसहरू थियो तपाईँले?
केस चाहिँ होइन, बरु केस दिएको भए ठिकै थियो हजुर, होइन केस अब मेरो गल्ती छ, मेरो गल्ती छ त केस देऊ, हात चाहिँ किन लगाएको भनेको मेरो कारण, मेरो भनाइ चाहिँ यति नै हो, हात चाहिँ लाउनु हुन्थेन है।
उहाँको नाममा केही कम्प्लेनहरू गर्नुभयो तपाईँहरूले?
हजुर, मैले एसपीलाई डाइरेक्ट लेखेर नै यहाँनिर दिएको छु हो, माथि रिसिभ पनि गरिदिएको छ यहाँनिर।
के कसो रेस्पोन्स पाउनुभयो एसपीकोबाट?
एसपीकोबाट अहिलेसम्म रेस्पोन्स केही आएको छैन।
डिमान्ड के गर्नु भएको छ त?
यसमा चाहिँ एकपल्ट तपाईँले भन्नुहोस्।
नमस्ते है। र जुन आज हाम्रो एउटा वाङचुक भाइले जुन तपाईँहरूलाई बताउनु भयो त्यो एकदमै नहुने घटना हो है, नआउनु पर्ने घटना हो, भइहाल्यो अभाग्यवश। किनभने आज यो दार्जिलिङको जुन एउटा जाम दिनदिनै गाडी घाउ भएर गइरहेको छ र हामी पनि चाहन्छौँ दार्जिलिङमा जाम नहोस् भनेर हामी पनि धेरै कोअपरेट गर्दैछौँ दार्जिलिङ ट्राफिकलाई। त्यो हुँदाहुँदै पनि अब बाहिरको गाडीहरू आएर दार्जिलिङमा धेरै साइट सिन गर्दाखेरि चाहिँ जाम भएर जाँदैछ। त्यसै कारण त्यस दिन 10 तारिकको दिन पनि हाम्रो सानो भाइ वाङचुकले सोनादाबाट आएर साइट सिन गर्दा गर्दै कतिजना चाहिँ हिँड्नु नसक्ने टुरिस्ट पनि हुन्छ, कतिजना त हिँड्छ र ऊ पार्किङमै आएर चढ्छ, कतिजना चाहिँ हिँड्नु नसक्ने टुरिस्ट हुँदाखेरि चाहिँ हामीले प्रशासनद्वारा जहाँ पिक एन्ड ड्रपको जग्गा बनाएको छ त्यहाँ गएर हामी मान्छे चढाउँछौँ अथवा झार्छौँ। त्यस दिन पनि 10 तारिकको दिन पनि भाइले त्यसै गर्दा पनि पिकअप एन्ड ड्रपको जग्गामा गएर मान्छे हाल्दाखेरि पनि अचानक भाइमाथि चाहिँ प्रहार भएछ। That means अब उहाँलाई थाहा पनि छैन अब को हो, उहाँ को हुनुहुन्छ होइन। भाइले मान्छे चढाउँदै गर्दाखेरि चाहिँ चाबी खोसिदिएछ, चाबी खोसेर उसले हात पक्रिँदाखेरि चाहिँ एक झापड हिर्काएछ। हामी चाहन्छौँ यस घटनाको हामी घोर खण्डन र विरोध पनि गर्छौँ र यसमाथि हाम्रो प्रशासनले जुन दिन हामी 10 तारिकको दिन भाइद्वारा जुन एउटा कम्प्लेन गरिएको छ, कम्प्लेन लेटर दिएको छ सुप्रिन्टेन्डेन्ट अफ पुलिस दार्जिलिङलाई, छिटोभन्दा छिटो हामी एक्सन चाहन्छौँ। किनभने हेर्नुहोस्, हामी सुन्दै थियौँ, अहिले आउँदाखेरि सुन्दै थियौँ उहाँले 10 दिनको टाइममा, 10 दिनको टाइम, 10 दिनभित्रमा उहाँले रिपोर्ट मागेको छ अरे ट्राफिक सरी यो टाउन डिएसपीबाट।
हामी चाहन्छौँ 10 दिनभित्र होइन 5 दिन, आज कति तारिक, 12 तारिक 15 तारिकभित्रमा चाहिँ उहाँले एक्सन लिएको हुनुपर्छ। किनभने यो प्रशासनको हामीमाथि धेरैभन्दा धेरै दबाउ भइरहेको छ। यस्तो सिजन त हामीले मेरो पर्सनल व्यक्तिगत नम्बर 24 वर्ष भयो गाडी चलाएको, 24 वर्षमा यो पालिको जुन टर्चर हामीलाई जो चालक दाजुभाइहरूलाई दिएको छ प्रशासनद्वारा, हुनसक्छ इन्टेन्सन पनि हुनसक्छ, सायद ट्राफिक जाम गराउनुमा पुलिसको पनि प्रशासनको पनि हात हुनसक्छ। किनभने हेर्नुहोस्, हामीलाई इन्टेन्सनली गरेको जस्तो पनि लाग्दैछ प्रशासनद्वारा। कता कता यसमा हाम्रो क्षेत्रीय प्रशासनको क्षेत्रीय जुन एउटा जिटिए प्रशासनको कुनै गल्ती छ कि अथवा उहाँको कमजोरीपनले गर्दा हामीले प्रशासनद्वारा हामीलाई हेपिएको हो कि भन्ने पनि कता कता हामीलाई लागेको छ। किनभने हामीले यो कुरा लिएर हामीले अस्ति नै सिजन लाग्नुभन्दा अगाडि हामीले जिटिए चिफसँग पनि बात गरेका थियौँ, उहाँलाई पनि हामीले वृत्तान्त रूपमा भनिदिएको थियौँ। तर पनि हामीलाई भन्दा पनि उहाँबाट कुनै एउटा रेस्पोन्स नआएर, हामी त एउटा खटिखाने मजदुर पनि हो नि त, हाम्रो पनि त परिवार छ, यो भाइको पनि त परिवार छ। यो भाइको वाइफले अथवा नानीले अथवा बाउले आमाले मेरो छोराले थप्पड खायो भन्दा कस्तो लाग्छ त भन्नुहोस् त तपाईँहरूलाई। त्यो पनि सिभिल ड्रेसमा आएर पनि थप्पड हान्ने अधिकार कसैलाई पनि छैन। त्यो पनि स्टेरिङमा बसेको भाइलाई थप्पड हान्ने अधिकार कसैको पनि छैन। हुनसक्छ त्यो भाइको यो भाइको गल्ती भए पनि होला, सायद गल्ती भएन भन्दैन हामी, गल्ती भए पनि होला सायद, तर गल्ती भएको खण्डमा त केस दिनु पऱ्यो नि त, फाइन दिनु पऱ्यो नि त। आज उहाँलाई कसले अधिकार त्यो सिभिल ड्रेसमा आएर थप्पड हिर्काउने? यो भाइले उत्रेर त्यो मान्छेलाई प्रहार गरेको भए ऊ सिभिल ड्रेसमा थियो, हामीलाई त थाहा छैन को हो, पुलिस हो कि को हो, हामीलाई थाहा छैन। तर यो भाइको बडप्पन चाहिँ के छ भन्दाखेरि पछाडिपट्टि जुन एउटा दुईजना ड्रेसमा जुन पुलिसहरू आउनुभएको थियो, त्यो ड्रेसलाई रेस्पेक्ट गरेर चाहिँ भाइले चाहिँ हात चाहिँ फर्काएन रहेछ। त्यस कारणले गर्दाखेरि हामी छिटोभन्दा छिटो प्रशासनलाई भन्न चाहन्छौँ, बिन्ती गर्न चाहन्छौँ, रिक्वेस्ट गर्न चाहन्छौँ, यसको एक्सन छिटोभन्दा छिटो भएको हुनुपर्छ र दार्जिलिङमा यस्तो अन्याय अत्याचार फेरि नहोस् भन्ने हामी चाहन्छौँ।
सुन्नुहोस् न, जुन यो त अब पुलिस विभागलाई तपाईँहरूले एसपीलाई कम्प्लेन गर्नुभयो, एसपीले आफ्नै मान्छेलाई अब यस्तो खालके उयो गर्नु सक्छ भन्ने कुरा नि, त्यस्तो यदि सपोज गरेन भने गल्ती त गल्ती हो, तर एक्सन 5 दिनभित्रमा गरेन भने तपाईँहरूको नेक्स्ट स्टेप के हुन्छ तपाईँहरूको चालकहरूको?
होइन, गल्ती गल्ती नै हो, गल्ती गल्ती नै हो नि त। गल्ती आप यसमा हामी फेरि सङ्गठन एउटा युनियनको मिटिङ बसेर नेक्स्ट स्टेप के हुन्छ हामी तय गर्नेछौँ। किनभने हेर्नुहोस्, गल्ती भन्ने चाहिँ गल्ती नै हो, आफ्नो मान्छे होस् कि अर्का होस् कि को जोसुकै होस्, तर गल्ती चाहिँ गल्ती नै हो नि त। गल्ती त स्वीकार्नु पऱ्यो नि त,
होइन, मैले भन्न चाहेको डिपार्टमेन्टले डिपार्टमेन्टलाई लिन्छ एक्सन भन्ने कुरा नि।
लिनुपर्छ, किन लिनुपर्छ, किन पक्का लिनुपर्छ नि। किनभने हेर्नुहोस्, डिपार्टमेन्टले यसरी एक्सक्युज गरे मेरो मान्छे हो, मेरो अफिसर हो भनेर एक्सक्युज गऱ्यो भने फेरि फर्दर उसको अझै मनोबल बढेर जान्छ, फेरि हिर्काउनु सक्छ कसैलाई। हामी त त्यस्तो झैँ झगडा अन्याय अत्याचार नहोस् भनेर मात्रै हामी तपाईँहरूको माध्यमबाट रिक्वेस्ट गर्न आएको।
नमस्कार है, म भरत तिरुवा, गोर्खा एकता चालक सङ्गठनको जेनरल सेक्रेटरी है। चाहे भोक लागेको होस्, तिर्खा लागेको होस्, हामीलाई केही भइरहेको होस्, त्यो हामीलाई थाहा छ। हामीले यसमा कम्प्रोमाइज गर्नु पनि कर लागेको छ, किनकि हामीलाई सबलाई थाहा छ। मैले भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, अब जाम हुँदाखेरि दार्जिलिङमा यस्तो ब्लक भएर जाम हुँदाखेरि यसको कारण थाहा हुँदा हुँदाखेरि पनि अब ड्राइभरलाई खालि गाली गर्नु, दोष गर्नु चाहिँ अलिकति नसुहाएको जस्तो लाग्यो हेर्नुहोस्। र म तपाईँहरूलाई एउटा कुरो भन्छु, हेर्नुहोस्, हामीले प्रशासनलाई दोष दिएको भन्छ, मलाई थाहा छ यहाँ प्रशासनमा धेरै हाम्रो पुलिस अफिसर्सहरू, यहाँ हाम्रो सिभिक भोलिन्टियर भाइहरू, they are honest, very honest. मैले आँखाले देखेको छु बिचराहरू बिहान 8 बजीदेखि लिएर बेलुका 8 बजीसम्म खटिरहेको हुन्छ। सायद उनीहरूले जति स्यालेरी पाउँछ त्योभन्दा डबल काम उनीहरूले गरिरहेको छ। We really appreciate them, हामी उनीहरूलाई सल्युट गर्छौँ हृदयबाट। उनीहरूको लागि हाम्रो लागि इज्जत छ, सबै कुरो छ, यो चलिरहेको छ सबै कुरो। तर आजको दिनमा आएर त्यसरी हिर्काउँदाखेरि चाहिँ हाम्रो चित्त नै फाटेर हिर्काएको, मतलब लाइक मन दुखेको, बुझ्नुभयो। जाम हुन्छ, अब हुन्छै हुन्छ जाम। ब्रिटिसले बनाएको इन्फ्रास्ट्रक्चर हेर्नुहोस् त, 10,000 I think 10,000 पपुलेसनमा बनाएको इन्फ्रास्ट्रक्चरमा अहिले लाख लाख मान्छे पुग्दा त्यही इन्फ्रास्ट्रक्चर छ, कसरी जाम हुँदैन? हाम्रो त बाध्यता हो नि त गाडी कुदाउने। We are seasonal employed यार, तपाईँहरूले बुझ्नुहोस्। हामी यो गरेपछि नि अब सिजन तुरेपछि हामी सबैजना घरमा हो भन्नुभयो भने हाम्रो ट्राफिक पुलिसहरूले पनि त्यति बेला रिल्याक्स पाइहाल्छ। हाम्रो एसपीसँग मिटिङ हुँदाखेरि एसपी साहबले हामीलाई भन्नुभएको थियो, तिमीहरूले के अरे सिजनको टाइममा अलिक दुःख पाउँछ होला, दुःख गर्छ नि दुःख, हाम्रो जनताले सजिलो पाउँछ या केही गर्छ भने गर्छ नि हामी दुःख, हामीले एक्सेप्ट गरेको थियौँ। तिमीले झुटा बोल्यो भने फाइन दिन्छ पनि भनेको थियो, हामी त्यो पनि एक्सेप्ट गरेको थियौँ। र तपाईँले आजको दिनमा हेर्नुहोस्, सबैलाई थाहा छ छैन, तर ड्राइभरहरू हरेकजनालाई थाहा छ, प्रशासन पुलिसले जे भने हामीले त्यही मानेको छौँ। त्यसमा होला एक दुईजना ड्राइभरले टेरेन होला, तर अब तपाईँहरूले हेऱ्यो भने फाइन पनि हामीलाई पुरै दिएको छ। भुल गऱ्यो हामीले फाइन एक्सेप्ट गर्यो। अहिले लास्टमा गएर अहिले त झन् अनलाइनको फाइनको सिस्टम छ, मलाई थाहा पनि छैन कतिजनाको त गाडीको दामभन्दा बेसी फाइन आउला जस्तो छ योपालि। कमाएको त कुरै छोड्नुहोस्, गाडीभन्दा बेसी फाइन आउला जस्तो छ। र पनि ठिकै छ, फाइन आयो, हामीले भुल गरेर फोटो खिच्ने सिस्टम छ, पठाइदिन्छ।
अब हेर्नुहोस्, हामीलाई तपाईँहरूलाई माथिबाट प्रेसर दिएर तपाईँहरूले हामीलाई यो प्रेसरमा तपाईँहरू खट्नु हुँदैछ, के गर्नु हुँदैछ, तपाईँहरूले आफ्नो साइडबाट भन्नुहुन्छ होला, तपाईँहरूलाई डरलाग्दो प्रेसर छ जाम हुँदाखेरि। हामी पनि त मजा गर्नु निक्लेको होइनौँ नि त हो, हामी पनि मजबुरीमा निक्लेर बिहान 3 बजीदेखि टाइगर हिलमा भ्याइरहेको हुन्छौँ। हामीले त्यो रिस चाहिँ हामी चाहिँ कसलाई पोखाउनु, घरमा गएर बुढी कुट्नु? तपाईँहरूले त हामीलाई भनिहाल्नुहुन्छ के गर्नुहुन्छ, हामी त तपाईँहरूलाई आर्गुमेन्ट पनि गर्नु सक्दैनौँ, तपाईँहरूलाई भन्नु पनि सक्दैनौँ। त्यहाँ स्पटमा अलिकति आर्गुमेन्ट गऱ्यो भने के गर्नु, बेलुका 2000 को फाइन आउँछ। र पनि हामीलाई त्यसमा पनि हामीले सहरै नै बसेको थियौँ। तर यहाँनिर तपाईँहरूले जाम सल्युसन गर्नु लागि यदि ड्राइभरलाई कुट्दाखेरि जाम सल्युसन हुन्छ भने कुट्न, सबै ड्राइभरलाई कुट्नुहोस्, तर कुटिसकेर जाम चाहिँ सल्युसन भएको हुनुपर्छ नि त। This not the way नि त। तपाईँहरू यत्रो ठुल्ठुलो अधिकारीहरू बसेर, यत्रो बुद्धिमानीहरू बसेर त्यस्तो गर्नुहुन्छ, हामी तुच्छ ड्राइभर, हामी त जान्दैनौँ होला केही पनि। कुटेर जाम सफा साफ हुन्छ भने कुट्नुहोस् तपाईँहरूले, तर आजको दिनमा हात लाउँदाखेरि हामी मान्दैनौँ हेर्नुहोस्, किनकि हाम्रो पनि डेमोक्रेटिक राइट हो। हामी तपाईँहरूले अब प्रशासनले गर्यो भनेर डराएर पछि हुनु हाम्रो मूर्खता लाग्यो हामीलाई। हामीले धेरै सल्लाह गऱ्यौँ र यसको लागि हामी मिडियामा आयौँ, तपाईँहरूलाई लेटर पनि पठाएको छ भाइले, हामीले दिइसकेको छ। मिडियामा आउँदाखेरि चाहिँ हाम्रो यही नै छ एउटा जनताले बुझिदिने र हामीले अलिकति सपोर्ट पाउने भन्ने मिडिया नै छ र नै हामी मिडियामा आएर बोल्दैछौँ। र यो जाम सल्युसन गर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ तपाईँहरूले हेर्नुहोस्, एउटै कुरो छ, ड्राइभरहरूलाई खालि दोष चाहिँ नदिनुहोस्। यसको लागि चाहिँ इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै कुरोमा तपाईँहरूले म्यानेजमेन्ट गऱ्यो भने खालि हुन्छ। हामीलाई यहाँ कतिजनाले सोध्छ तपाईँहरूलाई जामको सल्युसन के लाग्छ भनेर सोध्छ। यदि इन्टेन्सनली जामै तपाईँहरूले सल्युसन गर्नु सक्छ भने नि ड्राइभरहरूलाई सोधिबस्नु पर्दैन। धेरै मान्छेहरू छ होला जो एक्सपर्टहरू छ यता, तर त्यो समूह जसले जाम सल्युसन गर्नु चाहन्छ, जसको हातमा छ यसको, उनीहरूले गएर त्यो एक्सपर्टहरूलाई ल्याउनुहोस् न, ल्याएर तपाईँहरूले सल्लाह गरेर गर्नुहोस् कसरी हुन्छ भनेर। त त्यसको इनिसिएटिभ हुनु पऱ्यो नि त। यो जाम अहिले खालि भएको र लास्ट इयर पनि भएको, यो फेरि अर्को सिजनमा पनि जाम हुन्छै हुन्छ, स्योरै हो। हाम्रो दार्जिलिङमा कस्तो प्रथा छ हेर्नुहोस् त लु, पानीको दुःख हुन्छ हुन्छ हुन्छ, पानीको दुःखमा हल्ला गर्छ, भोलिदेखि नै घरमा पानी आउला जस्तो गर्छ, बर्खा लागेपछि सबले बिर्सिन्छ। यो पनि सेम हो। अब यो सिजनमा जाम हुँदैछ, हाम्रो को बोल्छ, के गर्छ, कसो गर्छ, यो त बुझ्नुपर्छ नि त अधिकारीहरूले, फेरि हुन्छ भनेर। जस्तो सिजन तुरिन्छ सबले बिर्सिन्छ। हाम्रो यहाँ पहिला एसटिसिसीको आएर हामी संयुक्तले पनि भनेको, तपाईँहरूलाई सल्लाह पनि दिएको भनेर। तर तपाईँहरूलाई एउटै मेरो दुई हात जोडी बिन्ती छ, हेर्नुहोस्, हामी ड्राइभरहरू भन्ने बित्तिकै तपाईँहरूले हामीलाई त्यो तुच्छ लेभलमा चाहिँ नलानुहोस्। हामीले तपाईँहरूको सटनसम्म तपाईँहरूको हामी गाली खान्छौँ, हामी अन्डरस्ट्यान्डिङ गर्छौँ, तपाईँहरूलाई प्रेसर छ र यस्तो जा भन्दाखेरि हामी जहीँ पनि दिन्छौँ, त्यो त हामीले डाइजेस्ट गरेको छौँ। त्यसमा पनि तपाईँहरूलाई भनौँ भने हामीलाई मन दुख्छ, किनकि हामी पनि अब रहरले गरेको होइन, मन दुख्छ तपाईँहरूले त्यो भन्दा, र पनि हामी तपाईँहरूलाई भन्दैन केही पनि, ठिकै छ तपाईँहरूलाई प्रेसर होला के होला भनेर अन्डरस्ट्यान्डिङ गरेर जान्छ। तर अब त्यो अन्डरस्ट्यान्डिङ गर्दा गर्दा हद बढेर गएर आजको दिनमा कुट्नु थाल्यो नि त। अब यसको चाहिँ तपाईँहरू पनि आफै पनि डिसाइड गर्नुहोस्। हेर्नुहोस्, यो कुट्नु के ठिक हो र, हात लाउनु ठिक हो र? उनीहरू अफिसरहरू भएर त्यसरी कुट्दै हिँड्नु त त्यो त अब के भन्नु र, अब हामीले भन्दै गयो भने तपाईँहरूले फेरि त्यही हो, ड्राइभरहरूलाई फेरि त्यसै पनि हामी त होचो सानोको मान्छेहरू, तपाईँहरूको कहाँबाट के पावर युज गरेर हामीलाई के गर्नुहुन्छ होला। तर हामी ब्याक हुँदैनौँ, अब गर्नुहोस्, बरु घरमै बस्छु, गाडी पनि कुदाउँदिनँ, घरमै बस्छु, तर यस्तो अत्याचार र यस्तोमा चाहिँ गर्दिनँ। मलाई लाग्थ्यो दार्जिलिङ मेरो जग्गा हो, हाम्रो जग्गा हो, हामी यहाँ गरी खानुपर्छ, गरिब दुखी हो। हेर्नुहोस्, हामी 15वटा 16वटा गाडी किन्नु सक्दैनौँ, एउटा गाडी इएमआई सिएमआई हुन्छ, दुःख गरेर हाम्रो घरको परिवार पाल्नुपर्छ, गर्दैछौँ हामीले। तपाईँहरूले त केही काम साम पनि दिनु सक्नुहुँदैन, तर तपाईँहरूको भरोसामा बसेर त हामी त यहाँ त जाँच डुबिसक्यो त। बरु योभन्दा बेस्ट त घरमा बसेर के गर्नु, बुढी बरु खाना नखा नानीहरूलाई भोकै राखेर एटलिस्ट इज्जतमा त बस्छु होला। तर थप्पड खाँदैछ, हामी गाडी कुदाउँदैनौँ। र तपाईँहरूलाई हामी भन्दैछौँ, एसएमओ जेनरल सेक्रेटरी हाम्रो फेरि पनि मिटिङ हुन्छ है, मिटिङ भएर गर्छौँ। यसको चाहिँ हामीलाई एकदमै तपाईँहरूले केही न केही सल्युसन गरिदिएकै हुनुपर्छ, यसको लागि चाहिँ तपाईँहरूले केही न केही एक्सन लिएकै हुनुपर्छ, नत्र भने हामी फर्दर के गर्नुपर्ने, हामी सबैजना मिलेर चाहिँ हामी फर्दर स्ट्रङ स्टेप उठाउनेछौँ। हेर्नुहोस्, हामीलाई थाहा छ टुरिस्ट आएर खालि हाम्रो जीविका चल्छ भनेर सबैलाई थाहा हुँदा हुँदा पनि हामी मजबुरीमा गाडी कुदाउँदाखेरि पनि अब चाहिँ तर हामीले अलिकति यो चाहिँ धेरै नै अन्याय भएर गएको जस्तो लाग्यो है। र यति नै भन्नु छ। अब फर्दर फेरि हामी मिडियामा आएर भनौँ न तपाईँहरूलाई के कसो हुन्छ। नेक्स्ट स्टेपमा चाहिँ हामी तपाईँहरूलाई यसको लागि चाहिँ हामी केही न केही इनिसिएटिभ चाहिँ लिन्छै लिन्छौँ। दुई हात जोडी तपाईँहरूलाई बिन्ती छ, हेर्नुहोस्, म नम्र निवेदन गर्छु, ड्राइभरहरू पनि मान्छे हो, अलिकति तपाईँहरूलाई रिसै उठे पनि मान्छेको दर्जा गरेर चाहिँ बोलिदिनुहोस्। र हेर्नुहोस्, अब यो जुन चाहिँ घटना भाइलाई भएको थियो है, हामीले यो भाइको अत्तो न पत्तोमा यो घटनाको लागि हामी यता आएको होइन, हाम्रोमा विटनेस छ हेर्नुहोस् यसको लागि, किनकि त्यो टुरिस्टले पनि स्वयं हामीलाई फोन गरेर भाइ हामीले सोद्धाखेरि भनेको यो घटना चाहिँ एकदम जो ड्राइभरले भन्दैछ सत्य कुरा हो। र टुरिस्ट जो उहाँ टुरिस्ट हुनुहुन्छ उहाँ नै एकदमै पारदर्शी त्यहाँको हाम्रो एउटा विटनेस छ त्यहाँनिर, र त्यो विटनेस हेरेर नै चाहिँ हामीले यो इनिसिएटिभ पनि उठाएको, किनकि यो कुरा सत्य हो। हाम्रोमा के अरे टुरिस्टले दिएको भोइस क्लिप पनि छ, तपाईँहरूलाई पछि प्रुफ चाहियो भने हामी त्यो देखाउन सक्छौँ। र अर्को कुरो फेरि पनि म तपाईँहरूलाई भन्दैछु है, अब यो हिर्काउनुमा हामीले तपाईँहरूको लमा छ होला कि यसरी कसैलाई स्ट्रिटमा हिर्काउँदाखेरि उसलाई के एक्सन लिनुपर्ने, हामी भन्दैनौँ यो गर त्यो गर भनेर, तर अकर्डिङ टु ल के हुन्छ, ल should be त्यो फलो गरिदिएर तपाईँहरूले उसलाई त्यो कार्य गरिदियो भने भइहाल्यो।
त्यो चाहिँ तपाईँहरूले गरिदिनुहोस् भन्ने चाहिँ हाम्रो निवेदन छ। धन्यवाद।
सुन्नुहोस् न भरतजी, यो जामको सिलसिलामा त तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्यो है। अब सबै ड्राइभरलाई पनि मैले भन्नु खोजेको होइन, तर कतिजना हाम्रो अलिक म्याचुरिटी कम्ती भएको ड्राइभरहरूले जहाँ पायो त्यहीँ गाडी घुमाइरहेको टेर्दैन, यस्तोहरूले गर्दा पनि जाम अलिक तपाईँलाई भएको फिल हुँदैन तपाईँलाई? यो चाहिँ
हुन्छ हुन्छ, पक्का हुन्छ। तपाईँले भन्नुभएको सत्य कुरा हो। हेर्नुहोस्, हाम्रो यहाँ धेरैजना ड्राइभरहरू नयाँ नयाँ भाइहरू आउँछ, कोही त सायद यो सिजनमा फर्स्ट टाइम पनि होला है, उनीहरूलाई थाहा पनि छैन। थाहा छ हामीलाई, घुमाउँछ उनीहरूले, नराख्ने जग्गामा पनि राखिदिन्छ है। तर त्यसको लागि तपाईँलाई भनौँ भने सरी टु से, तर त्यस्तै हुन्छ भनेर नै चाहिँ ट्राफिक पुलिस राखेको होला सायद। तपाईँको यदि सबै ड्राइभरले पर्फेक्ट कुदाइदियो, सबै स्मुथली गयो भने त ट्राफिक त बस्ने कुरा आएन। तर त्यसकै कारण चाहिँ ट्राफिक राखेको र त्यसकै लागि चाहिँ नै त्यो भाइहरूलाई चाहिँ गतिलो फाइन पनि गएको छ। र म ड्राइभरहरूलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरू पनि पुलिससँग जबरजस्ती नगर्नुहोस्, कतिवटा कानुनहरू त फलो गर्नुपर्छ। तर तपाईँलाई मैले भनिहालेँ, अब भुल भएकोमा चाहिँ हामीले फाइन चाहिँ तिर्दैछौँ।
कतिवटा अब हाम्रो कलिलो ड्राइभर भाइहरूलाई यसो वर्कसपको जरुरत छ जस्तो लाग्दैन तपाईँलाई कतिवटा कुरामा?
एकदमै लाग्छ, वर्कसप हुनुपर्छ। खासमा तपाईँले हेऱ्यो भने मैले सिक्किममा पनि त्यस्तो गर्छ। खासमा के भन्नु तपाईँलाई, अब अहिले तपाईँहरूलाई भनौँ भने हेर्नुहोस् है, अब टुरिज्म डिपार्टमेन्टले त्यत्रो रेभेन्यू लान्छ, यहाँ टुरिज्म आइरहेको छ, दार्जिलिङमा छ नि त हाम्रो टुरिज्म डिपार्टमेन्ट। यो जाम पनि त अहिले टुरिस्टको यसमा भएको हो नि त, टुरिस्ट सिजनमा भएको हो नि त। तर उनीहरू त कहाँ छ के छ, उनीहरूको पनि प्लान छैन, केही पनि छैन। अब हामीले ड्राइभरले दिएको कतिवटा यो गर्नुहोस् न त्यो गर्नुहोस् न भनेको त काना बतास छैन। हामीले मिडियामा आएर कति भन्यौँ भन्यौँ तपाईँहरूको टुरिस्टको लागि त यो गरिदियो, एउटा पनि गरिदिँदैन। तपाईँले भन्नुभएको राइट हो नि त। एउटा फ्री समयमा हामी ड्राइभरहरूले अर्गनाइज गरेर कोअर्डिनेट गरेर टुरिज्मले पनि अलिक सपोर्ट दियो भने त एउटा कन्फरेन्स राखेर हामी गर्नु सक्छ नि त, ड्राइभरलाई 2 दिन 3 दिनको ट्रेनिङ दिनु सक्छ नि त अफ सिजनमा, पहिला सिजन लाग्नुभन्दा अगाडि। तर यो त मेरो विचारमा अलिकति गरेर हो, हाम्रो पनि रेस्पोन्सिबिलिटी हो। तर टुरिज्मले चाहेर तिनीहरूले फ्री नै गर्नु चाह्यो भने त उनीहरूले अर्गनाइज गर्यो भने त we definitely support नि, हामीले गरिदिन्छ भने सपोर्ट गरोस्।
होइन, यो चाहिँ यस्तो हुन्छ, अर्गनाइजको कुरा चाहिँ तपाईँहरू अब सिनियर छ, तपाईँहरूको संस्था छ, संस्थाले नै तपाईँहरू सिनियरले नै जुनियरलाई यसो इन्स्ट्रक्सन मतलब वर्कसप गर्नु सकिँदैन भन्ने कुरा नि।
हेर्नुहोस्, तपाईँले भन्नुहुन्छ, तर हाम्रो पनि धेरै नै भोइस, हाम्रो वाट्सएप ग्रुपहरू छ, सबै कुरो छ, एभ्री कुरामा हामीलाई आउँछ। हामीले हाम्रो साइडबाट हामीले पुरा ट्राई गर्छौँ, हेर्नुहोस् पुरा ट्राई गर्छौँ, भाइहरू यसो नगर उसो नगर भन्छौँ। तर अभाग्यवश के भन्नु तपाईँहरूलाई, अब कतिजना अहिले थाहा छ जो पनि आउँछ गाडी किनेर, यहाँ धेरैजना त्यस्तो ड्राइभरहरू छ जो चाहिँ हामीसँग कनेक्ट पनि छैन र उनीहरूलाई अत्तो पत्तो पनि छैन। तपाईँहरूलाई भन्नु भने उनीहरू सिजनमा आउँछ, अब सिजन पछाडि उनीहरूको अनुहार पनि देख्दैन हामीले। अब त्यो भएर चाहिँ हामीले अलिकति कोअर्डिनेट गर्नु छ। तर तपाईँले दिएको सजेसनमा डेफिनेटली अब हामी यसलाई पनि पाइला चाट्छौँ, हरेकलाई कन्ट्याक्ट गरेर भन्ने चाहिँ ट्राई गर्छौँ।